राजनीतिकरण नभएको भए के भएको त होइन? मान्छे मारेका छन् 6-6 जना, त्यही अहिले जो छोटी नि 1 लाख धरौटीमा, त्यसकै छोरालाई अन्त गरेर मारिदिएर त्यो छोरा मारेको मान्छेलाई 1 लाख धरौटीमा छुटाइदियोस् त के हुन्छ? लाउ लाउ खाउँ खाउँ भन्ने कसैको छोरा 6-6 जना छोरा मारिदिने अनि 1 लाख धरौटी 1 लाख भए पुग्ने रहेछ नि त छुट्नलाई त। मान्छेको हत्या गर, हामी पनि त हत्या गर नि, 1 लाख हुने मान्छेले त हत्या गर्दै भइहाल्यो नि, रिस उठेको मन नपरेको मान्छेलाई हत्या गर्दै भइहाल्यो नि त। कानुनै छैन, 1 लाख धरौटीमा आखिर छुट्ने नै हो भने के फरक पर्छ त होइन? अहिले मान्छेसँग 1 लाख भनेको त साधारण कुरा जस्तै भयो होइन? 1 लाख छ भने त मार्दै भइहाल्यो नि त। न्याय पाउँदैन भन्ने मलाई लागेको थियो कि, किनभने कुनै पनि घटनाले अहिलेसम्म नेपालमा भएको अनिखेर सत्ताधारीहरूको कोही व्यक्ति संलग्न भएको घटनाले न्याय पाउँदै पाउँदैन। अनि कानुनको त के कुरा गर्नुहुन्छ होइन? मान्छेको ज्यान गएको छ, 6-6 जनाको ज्यान 1 लाखमा बिक्ने हो र 1 लाख भनेको त कसले पायो होइन? न नवराजको आमाले पायो, न दुखी पीडितको छोराछोरी मारिदिने अनि सरकारले चाहिँ 1 लाख लिएर अनि त्यो छोडिदिने। त्यो सरकारको त धन्दा भयो नि त, कमाई खाने धन्दा गर्दो रहेछ नि त सरकारले। पैसा छ भने, धरौटी छ भने त मान्छेको ज्यानै मार्दा पनि ज्यान भनेको त कुखुरा बाख्रा जस्तो किरा फट्याङ्ग्रा रहेछौँ नि त हामी जनता भनेर मैले एकचोटि बोलेको थिएँ होइन? यो पनि त किरा फट्याङ्ग्रा भयो नि त, 6-6 जनाको ज्यान गएको छ। हामी सबैजना नेपालीहरूले आवाज उठाइरहँदाखेरि 1 लाख धरौटीमा छोडिदिने, मुख्य अभियुक्तलाई नै 1 लाख धरौटीमा छोडिदिने भनेको त यो त अब हाम्रो देशमा कानुनै छैन भन्दा पनि हुन्छ क्या, जे गर्दा पनि अब जसले जे गर्दा पनि हुन्छ। यस्तो घटनाहरू भएको भई हेर्नुहोस् है, विगतदेखि अहिलेसम्म हेर्दा मैले त एकचोटि भनेको राजा वीरेन्द्रको वंश हत्या भएपछि हत्या, हिंसा, बलात्कार यस्तो त कति बढेको कति बढेको। हाम्रो देशमा त दिनौँ जस्तो मान्छेले मान्छे काट्ने, कोही श्रीमानले श्रीमती मारेको छ, श्रीमानले अब श्रीमतीले श्रीमान मारेको छ, काट मार झन् बढेको छ। अहिले पछिल्लो समयमा त मान्छेले मान्छे मार्ने एकदमै बढेको छ। त्यो त मेन कारणै कानुन फितलो हो, माथिदेखि नै मान्छे मार्दै आएका हुन्, उनीहरूले बनाएको कानुन कहाँबाट हुन्छ त? पाप गरेर माथि पुगेका छन्। यो त पुरै त्यो कुसंस्कार बसेको छ क्या। उनीहरूले आफ्नो गल्ती लुकाउन पनि होइन दह्रो कानुन, गतिलो कानुन होइन, फाँसीको सजाय दिनुको नदिनुको कारण त्यही हो। आफूले मान्छे मारेका छन्, पहिला सुरुमा फाँसीको सजाय दिने हो भने त सत्ताधारीले पाउने भयो नि त, त्यही भएर पनि बनाउँदैनन् क्या। फितलो कानुन बनाइदियो, 1 लाख धरोटीमा छुटाइदियो भनेपछि त यो त एकदमै सिम्पल भयो क्या मान्छे छुट्न पनि। भनिरहँदाखेरि पानीमा हाम फाल्यो भनेर त्यो त स्वतन्त्र रूपले आत्महत्या बनाइदियो नि त। आत्महत्या बनाएपछि त कसैलाई लाग्दैन, कुनै नियम कुनै कानुन लाग्दैन नि त। आत्महत्या गरेपछि सिद्धो, हत्या गरेको भनेर पहिला पुष्टि गरेर पोस्टमार्टम रिपोर्टै गलत दिन्छ भने यिनीहरूले सजाय त के दिन्थ्यो र? यो त सरकारको अहिले रित्तिएको छ ढुकुटी, अनि आफ्नो ऊ भर्यो के धरौटीको पैसाले त यहाँ सरकारले खान्छ। मान्छेको ज्यान मारेर मान्छेको ज्यानमा राजनीति गरेर सरकारले भुँडी भर्छ, यही हो। त्यो कानुन लाग्ने ऊ लाग्ने त दुखी गरिब हुँदै नहुने, हुने खानै नसक्ने होइन, एकदमै जीर्ण अवस्थाका नेपाली या जनतालाई मात्र लाग्ने भयो। तर अलि पैसा 1 लाख छ भने त छुट्ने भयो नि त। केही छैन कानुन नेपालको।
लाखमा 1 लाख धरौटीमा सुषमा मल्लको आमा रिहा भएसँगै धेरै अगाडिदेखि नै त्यो विषयमा आफ्नो आवाजलाई बुलन्द पार्दै त्यो दोषीमाथि कारवाही हुनुपर्छ भन्दै आउनुभएका सविता भट्टराईजी हुनुहुन्छ। उहाँसँग यो विषयमा उहाँ के भन्न चाहनुहुन्छ त, उहाँ रिहा भइसकेपछि उहाँको धारणा यो विषयलाई लिएर के छ भनेर हामी बुझ्ने कोसिस गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जस्तै अब पछिल्लो क्रममा सुषमा मल्लको आमा मुख्य दोषी भनौँ त्यो घटनाको योजनाकार अभियुक्त छुट्नु भएको छ, रिहाई हुनुभएको छ 1 लाखमा।
हजुर, अभियुक्त। हजुर हजुर
धेरैको यतिखेर चित्त दुखिरहेको छ, धेरैले कानुन अब हामीले न्याय पाउँदैनौँ कि भन्ने जस्तो भान भएको छ।
हजुर हजुर।
तपाईँले चाहिँ यो घटनालाई कसरी निहालिराख्नु भएको, के लागिरहेको छ?
हेर्नुहोस्, सबैभन्दा पहिला सुरुमा होइन मैले अस्ति अस्ति पनि भनेको थिएँ होइन, यो घटनामा जब होइन यहाँ सरकारमा भएका व्यक्तिहरूको कार्यकर्ता मात्र संलग्न छन् भने पनि त्यो घटनाले न्याय पाउँदैन। अहिले त झन् वडा अध्यक्ष नै सम्मिलित छ, त्यही पनि रुकुमवासी भनेपछि त होइन उनीहरूको त पहिल्यैदेखि भन्दै आएको कुरा होइन, त्यो न्याय पाउँदैन भन्ने मलाई लागेको थियो कि, किनभने कुनै पनि घटनाले अहिलेसम्म नेपालमा भएको अनिखेर सत्ताधारीहरूको कोही व्यक्ति संलग्न भएको घटनाले न्याय पाउँदै पाउँदैन। अनि कानुनको त के कुरा गर्नुहुन्छ होइन? मान्छेको ज्यान गएको छ, 6-6 जनाको ज्यान 1 लाखमा बिक्ने हो र 1 लाख भनेको त कसले पायो होइन? न नवराजको आमाले पायो, न दुखी पीडितको छोराछोरी मारिदिने अनि सरकारले चाहिँ 1 लाख लिएर अनि त्यो छोडिदिने। त्यो सरकारको त धन्दा भयो नि त, कमाई खाने धन्दा गर्दो रहेछ नि त सरकारले। पैसा छ भने, धरौटी छ भने त मान्छेको ज्यानै मार्दा पनि ज्यान भनेको त कुखुरा बाख्रा जस्तो किरा फट्याङ्ग्रा रहेछौँ नि त हामी जनता भनेर मैले एकचोटि बोलेको थिएँ होइन। यो पनि त किरा फट्याङ्ग्रा भयो नि त, छ छजनाको ज्यान गएको छ। हामी सबैजना नेपालीहरूले आवाज उठाइरहँदाखेरि 1 लाख धरौटीमा छोडिदिने, मुख्य अभियुक्तलाई नै 1 लाख धरौटीमा छोडिदिने भनेको त यो त अब हाम्रो देशमा कानुनै छैन भन्दा पनि हुन्छ क्या। जे गर्दा पनि अब जसले जे गर्दा पनि हुन्छ।
भनेपछि अब ती जाजरकोटवासीहरूले, ती पीडितहरूले न्याय नपाउने नै हो नि त यो यसरी।
हजुर पाउँदैनन्। हेर्नुहोस् अब अस्ति अस्ति त्यो पोस्टमार्टम रिपोर्ट हेर्दैदेखि मलाई रिस उठेको होइन। पानीमा खस्यो भनेर बनाइसकेपछि जुन बचेर आउने केटाहरूले तपाईँहरूले पनि लिनुभएको छ होइन, हामीलाई हैसिया प्रहार गर्यो, वडा अध्यक्षले 3 गाडी बोलाएर 300-400 मान्छे बोलाई, उसको आमाले बोलाउनलाई हामीलाई हैसिया प्रहार गर्यो, ढुङ्गामुढा गर्यो भनेर म पनि झनै मरिनँ बचेर आएँ भनेर त्यस्तो भनिरहँदाखेरि उनीहरू हो नि त मेन एभिडेन्सले यसरी भनिरहँदाखेरि पानीमा हाम फाल्यो भनेर त्यो त स्वतन्त्र रूपले आत्महत्या बनाइदियो नि त। आत्महत्या बनाएपछि त कसैलाई लाग्दैन, कुनै नियम कुनै कानुन लाग्दैन नि त। आत्महत्या गरेपछि सिधै हत्या गरेको भनेर पहिला पुष्टि गरेर पोस्टमार्टम रिपोर्टै गलत दिन्छ भने यिनीहरूले सजाय त के दिन्थ्यो र? यो त सरकारको अहिले रित्तिएको छ ढुकुटी, अनि आफ्नो ऊ भर्यो के धरौटीको पैसाले त यहाँ सरकारले खान्छ। मान्छेको ज्यान मारेर मान्छेको ज्यानमा राजनीति गरेर सरकारले भुँडी भर्छ, यही हो हाम्रो देशमा।
भनेपछि यो घटनासँग पनि प्रत्यक्ष सरकारको संलग्नता छ अनि राजनीतिकरण भएको छ भन्नुहुन्छ तपाईँ चाहिँ।
हजुर भएको छ राजनीतिकरण। अब मैले मात्र होइन सबैले भन्नुहुन्छ राजनीतिकरण नभएको भए के भएको त होइन। मान्छे मारेका छन् छ छजना, त्यही अहिले जो छोटी नि 1 लाख धरौटीमा त्यसकै छोरालाई अन्त गरेर मारिदिएर त्यो छोरा मारेको मान्छेलाई 1 लाख धरौटीमा छुटाइदियोस् त के हुन्छ? लौ ल खाउँ खाउँ भन्ने कसैको छोरा छ छजना छोरा मारिदिने अनि 1 लाख धरौटी 1 लाख भए पुग्ने रहेछ नि त छुट्नलाई त। मान्छेको हत्या गर, हामी पनि त हत्या गर नि, 1 लाख हुने मान्छेले त हत्या गर्दै भइहाल्यो नि, रिस उठेको मन नपरेको मान्छेलाई हत्या गर्दै भइहाल्यो नि त। कानुनै छैन, 1 लाख धरौटीमा आखिर छुट्ने नै हो भने के फरक पर्छ त होइन? अहिले मान्छेसँग 1 लाख भनेको त साधारण कुरा जस्तै भयो होइन। 1 लाख छ भने त मार्दै भइहाल्यो नि त। त्यो कानुन लाग्ने ऊ लाग्ने त दुखी गरिब हुँदै नहुने, हुने खानै नसक्ने होइन, एकदमै जीर्ण अवस्थाका नेपाली या जनतालाई मात्र लाग्ने भयो। तर अलि पैसा 1 लाख छ भने त छुट्ने भयो नि त। केही छैन कानुन नेपालको।
अब जो जस्तै सुषमा मल्लको आमा 1 लाख धरौटीमा रिहा भएसँगै उहाँ त अब अहिले तारिकमा छुट्नु भएको छ।
हजुर हजुर
अब चाहिँ तपाईँहरूको इच्छा के रहेको छ, के भइदियो भने चाहिँ अझै पनि पीडितले न्याय पाउन सक्छन् कि भन्ने एउटा मनमा छ?
हेर्नुहोस् अब केही हुँदा पनि हुँदैन, भइदिए होइन, अब केही भइदियो होइन, यो सत्ता ढलेर यो सरकार ढलेर नि अब नयाँ मान्छे आउनु पर्यो क्या, देश जनतालाई माया गर्ने युवा आउनु पर्यो सत्तामा, नभए यस्तै हुन्छ। जो सत्ताधारीहरूको यहाँ पक्षका छन् त्यहाँ होइन, वडा अध्यक्ष लगायत सम्पूर्ण त्यो सत्ताधारीहरूको पक्षका छन् भनेपछि यस्तै हुन्छ होइन। त्यहाँ न्याय भन्ने कुरा हुँदै हुँदैन र पाउँदा पनि पाउँदैन। अब त झन् यस्तो भइदिए हुन्थ्यो उस्तो भइदिए हुन्थ्यो, हामीले बोलेर म्याटरै छैन क्या, किनभने हामी त किरा फट्याङ्ग्रा हौँ। जुन जुन 3 करोड जनता उफ्रिरहेका छ नि, जुन कार्यकर्ता बाहेक उनीहरूको कार्यकर्ता बाहेक हामी जनता उफ्रिरहेका छौँ नि, हामी त किरा फट्याङ्ग्रा हौँ कि उनीहरूको कार्यकर्ता बन्नु पर्यो, जे गर्दा नि हुने भयो होइन। यो देशमा जनता हामी नेपाली भनेर बाँच्नुको अब त अर्थ नै छैन के।
तपाईँको भन्नुको तात्पर्य जस्तै रुकुमवासीहरूले त्यहाँका दोषीहरू खोज्नलाई अथवा जाजरकोटवासीहरूले न्याय पाउनुको लागि यो सत्ता ढल्नुपर्छ र नयाँ सत्ता परिवर्तन हुनुपर्छ, तब मात्रै उनीहरूले न्याय पाउँछन्, यही हो।
हजुर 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 नयाँ सत्ता पनि हजुर नयाँ सत्तामा पनि पहिलाकै अनुहार पहिलाकै अब कम्युनिस्ट गयो काङ्ग्रेस आउने त्यस्तो होइन कि सबै ढलेर देश र जनतालाई माया गर्ने युवा आउनु पर्यो। जनताको बिचबाट युवा आएर जसले देश र जनता भनेपछि मरिमेटोस् क्या, मेरा जनता हुन्, मैले न्याय दिनुपर्छ, मेरा हुन् भन्ने भावनाका आयो भने मात्र हो, नभए चाहिँ यस्तो घटनाहरू भक्कु भई हेर्नुहोस् है, विगतदेखि अहिलेसम्म हेर्दा मैले त एकचोटि भनेको राजा वीरेन्द्रको वंश हत्या भएपछि हत्या हिंसा बलात्कार यस्तो त कति बढेको कति बढेको हाम्रो देशमा त दिनौँ जस्तो मान्छेले मान्छे काट्ने, कोही श्रीमानले श्रीमती मारेको छ, श्रीमानले अब श्रीमतीले श्रीमान मारेको छ, काटमार झन् बढेको छ। अहिले पछिल्लो समयमा त मान्छेले मान्छे मार्ने एकदमै बढेको छ। त्यो त मेन कारणै कानुन फितलो हो, माथिदेखि नै मान्छे मार्दै आएका हुन्, उनीहरूले बनाएको कानुन कहाँबाट हुन्छ त? पाप गरेर माथि पुगेका छन्। यो त पुरै त्यो कुसंस्कार बसेको छ क्या। उनीहरूले आफ्नो गल्ती लुकाउन पनि होइन दह्रो कानुन गतिलो कानुन होइन, फाँसीको सजाय दिनुको नदिनुको कारण त्यही हो, आफूले मान्छे मारेका छन्। पहिला सुरुमा फाँसीको सजाय दिने हो भने त सत्ताधारीले पाउने भयो नि त, त्यही भएर पनि बनाउँदैनन् क्या, फितलो कानुन बनाइदियो 1 लाख धरोटीमा छुटाइदियो भनेपछि त यो त एकदमै सिम्पल भयो क्या मान्छे छुट्न पनि।
भनेपछि अब जाजरकोटवासीहरूले न्याय पाउन गाह्रै छ यही आज।
हजुर जाजरकोट हेर्नुहोस् है, नमराजको आमा उसको त वंश हत्या भयो, त्यसपछि अरू 6 जना ऊ लगायत 6 जनाको सबैको होइन, कसैको विधवा भएका छन्, कोही रुँदैछन् कराउँदैछन्, बिचरा गरिबहरू खान नपाएर आफ्नो, अब तिनीहरूले त कमाएर खानिदिने छोरा मरेको छ नि त, छोराहरू सबैको 6-6 जनाको छोराहरू मारिदिँदाखेरि उनीहरूले न्याय पाएको खोइ त, उनीहरू कराएको, उनीहरू रोएको, उनीहरूको आँसु देखेको खोइ त सरकारले। यहाँ त गृह मन्त्रालयबाट नै ठुला ठुला कुरा गरिन्थ्यो होइन, गृहमन्त्रीले त आफ्नै भाइलाई पनि जेलमा हाल्यो भनेर खोइ त न्याय, उचित न्याय दिएको खोइ त। यही हो त न्याय भनेको, 1 लाख धरौटीमा छुट्ने भनेको यही हो त उचित न्याय। 1 लाख हुने मान्छेले त मान्छे मारिदिँदा नि हुने रहेछ नि त। यहाँ त अहिले कलियुग हो, मान्छेको शत्रु आज एउटा कुरा मन परेन भने मेरो शत्रु हुन्छ, यसलाई मारिदिउँ 1 लाख धरौटीमा छुटिहालिन्छ भन्ने कन्सेप्ट बसिसक्यो। कानुन भएको भए पो डर हुन्थ्यो होइन, यस्तै गतिलो दह्रो कानुन भएको भए होइन, एक दुईजनालाई त्यस्तो कानुन। अहिले यो केसमा नि सरकारले राम्रोसँग न्याय दिएको भए नि सरकारलाई सबैले मान्थ्यो क्या हाम्रो देशमा पनि।
जस्तै सरकारमै जो अहिले सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, उहाँकै पार्टीको जनार्दन शर्माको भाइ पर्ने उहाँको मेयर हुनुहुन्छ र वडा अध्यक्ष पनि उहाँको सालोकीको नातेदार पर्छ भन्ने यो कुरा चाहिँ हो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हो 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 हजुर हो।
त्यही भएर यस्तो भएको होला जस्तो लाग्छ।
जनार्दन शर्माको भाइ त्यहाँको मेयर रे वडा अध्यक्ष चाहिँ उसको सालो पर्ने भनेपछि अझ त्यो मात्र नभएर रुकुमवासी त सबै उनीहरूको भोटर भयो नि त। एउटा अब उनीहरूलाई जेल हाल्यो भने त पछि भोट कसले दिने त, भोटरै उनीहरू भएपछि त होइन, एउटा भोटरले अब उनीहरू त सबै भोटर, अब एउटा भोटको नि कति फरक पर्छ नि त होइन। कार्यकर्ता त जोगाउनु पर्यो नि, मान्छेले चाहे मान्छे मार्दोस् जेसुकै गरोस् कार्यकर्ता त जोगाउनु पर्यो नि। त्यही माथि पनि वडा अध्यक्ष भनेको त सत्ताधारी नै भयो, त्यहाँको सरकार भयो होइन, अनि किन नबचाउनु त क्या, किन नबचाउनु?
भनेपछि भोटको लागि एउटा न्याय मिल्ला भन्ने।
हजुर हजुर, यहाँ न्याय भन्ने छैन क्या, यो न सत्ताधारीहरू गतिला छन् होइन, सत्ताधारी गतिलो हुनु पर्यो नि त, न्याय दिने होइन कि को सत्ता पावर पैसाको लागि इन्डियामा गएर बिक्ने सत्ताधारीहरूको कुरा गरेर साध्य छैन। उनीहरू त भोट किन्छन्, पैसा लाएर जबरजस्ती गरेर पहिल्यैदेखि चलिआएको चलन हो क्या त्यताको त होइन। मान्छेलाई होइन घरबाट थुतेर ल्याएर जबरजस्ती छोराहरू मारिदिएर लगेका छन् नि त आफ्नो पार्टीमा, तानी तानिकन जबरजस्तीको सरकार हो नि त।
सम्भवतः हामी यो अन्तर्वार्ताको अन्तिम अन्तिमतिर रहेका छौँ। अन्तिममा सविता भट्टराईले विगत लामो समयदेखि जुन दिनदेखि यो घटना घट्दै आएको थियो त्यो दिनदेखि नै आफ्नो आवाजहरू दोषीलाई कारबाही हुनुपर्छ र पीडकले न्याय पाउनु, पीडितले न्याय पाउनुपर्छ र पीडकलाई कारबाही हुनुपर्छ भनेर आवाज बुलन्द पार्दै आउनुभएको थियो।
हजुर हजुर
तर तपाईँको आवाजको कुनै औचित्य अहिले देखिँदैन, रहँदैन।
रहेन।
र अहिले पनि ती जाजरकोटवासीहरू जसको घरको एउटा सपना, घरको एउटा धरोहर ढलेको छ, जसको सपना चकनाचुर भएको छ, सधैँको लागि मेटिएको छ, ती घर परिवारका मान्छेहरूलाई के भन्न चाहन्छन् सविता भट्टराईदेखि?
हजुर हेर्नु, सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने अब यो केसले न्याय पाएन नि हामी जनताहरू मिलेर नि अब जुन जुन छन् सत्ताधारी मन्त्री नेता तिनीहरूलाई मार्ने होइन कि हात खुट्टा छिनाल दिनुपर्छ क्या। अब चाहिँ अति नै भइसक्यो, यिनीहरूले न्याय दिँदैनन् भने यिनीहरूलाई चाहिँ हामीले किन मान्ने? यिनीहरूलाई कानुन लाग्दैन होइन, हामीलाई चाहिँ जनतालाई चाहिँ कानुन कानुन भन्छ नि, यिनीहरूको कार्यकर्तालाई झरी कानुन लाग्दैन भने सबै जनता मिलेर नि तिनीहरूलाई घिसार्नुपर्छ, गृहमन्त्री लगायत सबैजनालाई। किनभने यो केसले पनि न्याय पाएन भने हाम्रो देशमा कानुन छैन, जे गर्दा पनि हुन्छ। अब त यो पशु जस्तै भइसक्यो क्या। अब हुन्छ नि कुखुरा बाख्रा कुकुरहरूलाई त न्याय लाग्दैन नि त, कुकुरले एउटा कुकुर मार्यो भने त्यही केही छैन भनेपछि हाम्रो मान्छे पनि त्यही भइसक्यो। नेपालमा कानुन छैन, जसले जे गरिदिँदा पनि हुन्छ, 1 लाख छ भने छुट्न पाइन्छ, यही बुझ्दा हुन्छ। अब कसैले न्याय पनि पाउँदैन, गरिबको आवाज कसैले सुन्दा पनि सुन्दैन र हामी बोलेको त हामी बोलेको किरा फट्याङ्ग्रा हो, केही जनता यिनीहरूलाई चाहिएको होइन, यिनीहरूलाई चाहिएको कार्यकर्ता हो यो सत्ताधारीलाई होइन। यिनीहरूलाई त सबै जनता पहिला राजा निकाल्नलाई सबै जनता जसरी उर्लिएको थियो नि त्यसरी नै जनसागर उर्लिएर आएर यिनीहरू सत्ताधारीलाई घिसार्ने हो भने राम्रो हुन्छ, नभए सधैँ हामीले दुःख पाउने हो, सधैँ उनीहरूको कार्यकर्ताले जे गर्दा पनि बाँच्छन् होइन। हामी जनता चाहिँ गरिब दुखी निमुखा चाहिँ मर्ने हो, यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि नेपालको कानुन दैवले जानुन्, त्यही हो अवस्था।
हजुर, दैवले जानु नि त्यही हो, नेपालमा कानुनै छैन। कानुन अलिकति मात्र थियो भने पनि यो घटना यति तातिरहँदा यति सबैको चासोको विषय भन्दा 6-6 जनाको ज्यान जाँदा ज्यानमै मान्छेको लासमाथि राजनीति गर्नेहरूको कुरा गरेर साध्य छैन, आफै मान्छे मारेर आएका राजनीतिज्ञहरूको पनि कुरा गरेर साध्य छैन। र अब उहाँहरूले त धैर्य धारण गरेर चुप लाएर होइन बस्नु बाहेकको कुनै विकल्प नै छैन। जति उफ्रे पनि, जति रोए पनि, जति कराए पनि न्याय पाउने नै हुनै छैन, किरा फट्याङ्ग्राहरू हुन्।
हस्, यो विशेष कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।